Hey guys, welcome back to my channel. आज हाम्रो मर्निङ डे, म खाना खाएर भर्खर उठेको म। अराउन्ड 10-11 भइरह। अब अरू त मेरो केही प्लान त छैन आज। अब तपाईँसित पछि नै भेट्छु, त्यही हो। सो गाइस, अब म चाहिँ पसलतिर जान आँटेको। अब के हो, बज्यूको लागि फ्रुटी ल्याइदिनु अरे, अनि आफू चाहिँ थोरै चिज पनि खाइदिन्छु भनेर, अनि म पनि फ्रुटी खान्छु। 200 रुपियाँ लगेको छु। कसले बोला मलाई?
कता हो?
मामु, बाहिर त जान आँटेको पसल।
के खानु जानु त? मान्छे थियो त कराईमा ऊ मैले राखेको के खाउँ न?
बज्यूको लागि के, बज्यूको
म चाहिँ के ल्याउनु?
फ्रुटी, तपाईँको लागि फ्रुटी, मेरो लागि फ्रुटी, फ्रुटी, फ्रुटी। अब के भन्नु त, उहाँले त्यही चाहेको अरे। ओहो, यस्तो है हाम्रो त बाटो अलिक भत्केको, नयाँ नौलो यस्तै छ। अलिक पानी चाहिँ सुस्किसकेको छ जस्तो गाइस होइन, पानी चाहिँ कम भइसक्यो अलिक। यस्तै छ हाम्रो पनि। अब सिर्फ थोरै दिन मात्रै बाँकी छ यो 1 मन्थ च्यानल्सको। अब कति नै होला र, 13-14 जतिको होला बाँकी डेज। 13-14 भिडियो मात्रै हाल्छु। त्योबाट एउटा न एउटा म एउटा यस्तो बबाल त हान्नुपर्छ जस्तो लाग्यो कि। अब यति मिहिनेत त गरेर एक महिनाको लास्ट दिन या केही न केही लास्टको बेलामा, एन्ड गर्ने बेलामा चाहिँ एउटा केही न बबाल चिज मचाएर चाहिँ जानुपर्छ है त गाइस। ल सो गाइस होइन, अब चिज बल चाहिँ लिएर आएछु। साथ साथ आन्टीले यो पनि लगाऊ भन्यो, 50 रुपियाँ बाँकी थियो। अनि 50 पनि के लोभ गर्नु भनेर ल्याएको यो कुरकुरे। चिज बनिएको छ, फ्रुटी यतातिर तिनवटा। अझ मिठो हुन्छ जे भन्नु। ल यस्तो यतातिर हाम्रो घरतिर, तपाईँहरूसित पछि भेटौँला पछि। ल गाइस, फेरि आज यहाँ म नयाँ यस्तो जोयस्टिक जस्तो छ यहाँ होइन, खै यतापट्टि बल्ल मेरो मामुलाई फुल ब्याकग्राउन्ड जस्तो हेर्नु पाइन्छ तपाईँहरूले। बाबाले भएको नयाँ जोयस्टिक।
यो लुगा नि दुई दिन भयो कस्तो नसुने हौ।
ऊ मेरो बाबा श्री यता हुनुहुन्छ। बाबा यता हेर्नु त लु।
ओ जङ्गल।
अब नयाँ जोयस्टिक त अब मामुको पनि थोरै बनाउनु पर्छ टिकटकतिर।
सहर बजारमा बस्नेलाई त जङ्गल कस्तो लाग्छ क्या।
ऊ यता बल्ल हेर्नु काठमाडौँ भ्याली यस्तो छ, यताबाट देखाउँछ तपाईँहरूलाई। यस्तो काठमाडौँ भ्याली अलिक यसतिर। ए लास्ट दिएको
यो त काठमाडौँ भ्याली होइन है, किर्तिपुर।
किर्तिपुर त्यही भएर नि भन्छु नि त म।
काठमाडौँ देखेको छैन।
यतातिर हाम्रो जङ्गल साइड, हाम्रो मदर नेचर भन्दा हुन्छ
ऊ त्यहाँबाट, ऊ त्यहाँबाट।
है त। ल तपाईँहरूलाई सबैलाई यस्तै हो यो मेरो घर होइन गाइस। बाबाले भर्खर जोयस्टिक ल्याउनु भएको थियो, अनि यो हानेको मैले, राम्रो छ। ओके, तपाईँहरूले देखाउँछु यसको के काम छ भनेर। ओके गाइस, यो चाहिँ काम हो होइन, यस्तो स्टिकको यहाँ ब्याकग्राउन्ड
बजेको कपडा टिप्यो त, टिपेर यता राखिदियो न, यहाँ झुन्ड्याइदियो।
काम पनि
यहाँ हेर त, यहाँ साइडमा झुन्ड्याइदियो ल।
ल ल
ल ल, होइन फटाफट काम गर्ने।
ए बोल्नु के
ए म गएर। ओपीको त्यो गोर तल लानु पर्ने नि त, यहाँ फुल कस्तो गरेको सबै सबै माडेर भित्रभित्र पो उस्तो गरेर न त्यो भोलि बिहान लानु पऱ्यो त्यो चाहिँ।
गाइस, यो काम जोयस्टिकको लङ रेन्जमा पाउँछ हामीले भ्यू। त्यो अब भ्लग गर्न सजिलो हुन्छ मलाई, मामुलाई टिकटक गर्न सजिलो हुन्छ। It's is the easy part होइन।
त्यो झुन्ड्याइदियो।
त्यहाँ बोल्नु त के उतातिर शब्दहरू तपाईँ किन नबोल्ने? एउटा तपाईँहरूले देखाउँछु मेरो कामहरू।
अबे के गरेको त्यहाँ बजी रिसाउनुहुन्छ त्यो फोटो माथि राखिदियो। मेरो कपडा आएर भनेर हेला गरेछ मेरो कपडालाई चाहिँ भन्नुहुन्छ हो त्यहाँ। आरामले टक्क मिलाएर गर न, त्यो ल्याङफ्याङ पाराले नझुन्ड्याउ त।
लु लु भाइ, लु भाइ,
मिलाएर गरौँ भएन त्यो।
लु, यो काम होइन। तर जोइस्टिकको अर्को एउटा मन पऱ्यो भने यस्तो उल्टो पनि हुन सक्ने रहेछ क्या, यस्तो फुल पर्सन भ्यू पनि।
र अहिले डान्स गरेर देखाइदियो नि त।
र अर्को यो फुल भ्यू पनि। यसले तपाईँहरूले फुल अप पनि यहाँसम्म र फुल डाउन पनि सक्नुहुन्छ, फुल डाउन। पिस मसो लाग्छ यो। यसले गर्दाखेरि अलिकति लामो हाइट भयो, अनस्टेबल छ, त्यही पनि नाइस जोइस्टिक है। यसले अलिक राम्रै देख्छ सबै भ्यूतिर। ल गाइस, अब म सुत्न आँटेको। अब भोलिको लागि रेडी हुनु। यो तपाईँको दोस्त सुमल डन हुन्छ। ल बाई त।